हामी जानकारी गराउन गइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका चाँगुनारायण नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो 9 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र अझ विशेष आजको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई हार्दिक नमस्कार, जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम त विशेष त हाम्रो भक्तपुर जिल्लाको नेपाल पत्रकार महासङ्घको निर्वाचन पनि सम्पन्न भएको छ। निर्वाचित सम्पूर्ण अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। त्यस पश्चात उपस्थित हुनुभएका सम्पूर्ण प्रेस जगतका आदरणीय साथीहरूलाई चाँगुनारायण नगरपालिकामा न्यानो चिसो चिसोमा न्यानो न्यानो स्वागत पनि गर्न चाहन्छु। र विशेष त हामी निर्वाचित भएर आएको पहिलो नगरसभाबाटै हामीले नगरकोट भ्रमण वर्ष 2082 मनाउने भनेर हामीले उद्घोष गरेका छौँ र त्यो 82 भ्रमण वर्षलाई हामीले हाम्रा नगरवासी सम्पूर्णलाई जोडेर यो भव्य महोत्सवको रूपमा लिएर जाने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ। त्यसको कार्यान्वयनको तहमा आइपुग्न अब धेरै समय बाँकी छैन, 3 महिना लगभग समय यो महोत्सव आउन तयार बाँकी रहेको छ। र हामीले नगरकोट भ्रमण वर्ष भन्नाले चाहिँ इङ्गित केमा मात्र मान्छेहरूको ध्यान गयो भने यो चाहिँ नगरकोट मात्र हो, वडा नम्बर 6 मात्र चाहिँ भ्रमण वर्ष हो भन्ने चाहिँ एउटा नामका कारणले हामीले नगरकोट भ्रमण वर्ष भनेका कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ म्यासेज गएको कारणले अलिकति यसले चाहिँ हाम्रो नगर स्तरीय नगरपालिका चाँगुनारायण नगरपालिका भित्रका सबै हाम्रो चाहिँ प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, हाम्रा चाहिँ मौलिक परम्परा संस्कृतिहरू सबैलाई चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्मकोलाई चाहिँ जोडेर चाहिँ हामीले चाहिँ त्यो महोत्सवमा चाहिँ महामहोत्सव तयारी गर्ने भन्ने चाहिँ हाम्रो सङ्कल्प थियो। र एउटा नगरकोट भ्रमण वर्ष भन्नाले यसले चाहिँ कता अलिकति साँघुरिएको हो कि भन्ने चाहिँ आम जनमानसमा चाहिँ यो कुरो रहेको कारणले आज प्रेस मिट मार्फत पनि हामीले यो कुरा पनि विशेष यो चाँगुनारायण नगरपालिकाकै महोत्सव हो। हामीले नगरकोट महोत्सव चाहिँ त्यो बेलाको चाहिँ हामीले चाहिँ नगरकोट नगरपालिका र चाँगुनारायण नगरपालिका चाहिँ मिलेर चाँगुनारायण नगरपालिका भएको र नगरकोटलाई पनि हामीले चाहिँ सँगसँगै लिएर जानुपर्छ, यो चाँगुकै एउटा चाहिँ अभिन्न अङ्ग हो भन्ने हिसाबले चाहिँ हामीले भनेका कारणले यसलाई नगरकोट महोत्सव भने तापनि यो हाम्रो सबै नगरपालिकाभित्रको चाँगुनारायण नगरपालिकाकै महोत्सव हो भन्ने कुरा म यहाँहरू माझ अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 9 हाम्रो चाहिँ त्यहाँका स्थानीय साथी, हाम्रो चाहिँ वडा अध्यक्षज्यू, हाम्रो जनप्रतिनिधि साथीहरू, त्यहाँ क्रियाशील रहनुभएका सामाजिक सबै साथीहरूले चाहिँ यसलाई यही स्तरमै हामी चाहिँ व्यापकता गर्नका लागि चाहिँ हाम्रो यो चाँगुनारायण नगरपालिका 9 नम्बरबाट हामीले चाहिँ यो महोत्सवलाई चाहिँ सफलीभूत बनाउनको लागि चाहिँ प्रदेश स्तरीय प्रथम धिमे बाजा प्रतियोगिता आयोजना गर्ने हामी छलफल गऱ्यौँ र छलफल गरिसकेपछि चाँगुनारायण नगरपालिकाको कार्यपालिका बैठकले निर्णय गऱ्यौँ। निर्णय गरेर चाहिँ हामीले चाहिँ नगरपालिकाको आयोजना र समन्वय हाम्रो सम्बन्धित वडाको चाहिँ हाम्रो चाहिँ वडा 9 नम्बर वडा कार्यालय संयोजन गरिदिने र त्यसलाई सहयोग गर्न हाम्रो चाहिँ त्यो क्षेत्रसँग विज्ञता हासिल गरेका हाम्रा साथीहरू, हाम्रा चाहिँ विजयजी, हाम्रा चाहिँ हरिसुन्दरजी, हाम्रो मिराजी लगायतको टिम र हाम्रो वडा समितिको टिम संयुक्त रूपले कार्यक्रम स्थलमा चाहिँ यो आयोजना गर्न हामी गइरहेका छौँ। यस कारणले गर्दाखेरि पनि म यो प्रथम प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिताले चाँगुनारायणको नगरकोट भ्रमण वर्षको यो हाम्रो चाहिँ महोत्सवलाई चाहिँ यसलाई अझ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि थप प्रचार प्रसार गर्न, थप यो महोत्सवलाई चाहिँ सफल बनाउनका लागि चाहिँ हामीलाई थप मद्दत हुनेछ। र यही मार्फत पनि हामी आम पत्रकार जगत साथीहरूको यो महोत्सवलाई भव्य रूपले सम्पन्न गर्नका लागि पनि यहाँहरूको ठुलो साथ र सहयोगको आवश्यकता खाँचो रहेको कारणले हामीले यहाँहरूलाई आज प्रेस मिट मार्फत यो नौलो किसिमको पनि छ। हाम्रो भक्तपुर जिल्ला, काठमाडौँ उपत्यकै, अझ भनौँ बागमती प्रदेशै हाम्रो चाहिँ विशेष गरी नेवारी समुदायको यो चाहिँ ठुलो चाहिँ वर्चस्व भएको क्षेत्र प्रदेश रहेको कारणले गर्दाखेरि यो समुदाय मार्फत पनि हाम्रो जीवनशैली, हाम्रो संस्कृतिलाई जोड्दै एक आपसमा चाहिँ आत्मीयता, भ्रातृत्व, संस्कृतिको चाहिँ आदान प्रदान गर्नका लागि चाहिँ यसले चाहिँ ठुलो एउटा चाहिँ हामीलाई चाहिँ एकताको मालामा जोड्नको लागि पनि साथ दिन्छ भनेर हामीले चाहिँ यो धिमे बाजा प्रतियोगिता आयोजना गरेका छौँ। यसका निश्चित मापदण्डहरू, निश्चित क्षेत्रहरू छन्, तथापि यसलाई चाहिँ हामीले चाहिँ अझ परिष्कृत गरेर यसको चाहिँ प्रतियोगिताले चाहिँ आम यो धिमे बाजाको चाहिँ महत्त्वलाई चाहिँ नेपालमा त यसै छ, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ धिमे बाजाले चाहिँ स्थान पाउँछ र महत्त्व हुन्छ र यसको आकर्षणले चाहिँ हाम्रो जनजीविका, हाम्रो संस्कृति, हाम्रो परम्पराको संरक्षण र भोलि पुस्तान्तरण पनि हुन्छ भन्ने विश्वास लिएका छौँ। त्यस कारणले पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु र यो स्वागत सँगसँगै कला संस्कृतिको राजधानी नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको 4 पालिकामध्ये चाँगुनारायण नगरपालिका पुरातात्विक, ऐतिहासिक, धार्मिक, पर्यटकीय र पर्यावरणीय नगरी हो। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरले मात्र यो नगरपालिका सुशोभित छैन। यो नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म विभिन्न सांस्कृतिक परम्परा सम्पदा युक्त छन्। नेवार, तामाङ, मगर, छेत्री, बाहुन लगायतका जनजातिहरूमा विद्यमान कला संस्कृतिको धनी सहर चाँगुनारायण यस क्षेत्रमा रहेका अनगिन्ती मूर्त अमूर्त सम्पदाहरू पनि सम्पन्नशाली छन्। यस्तै सम्पदाहरूमध्ये एक महत्त्वपूर्ण सम्पदा हो धिमे बाजा सम्पदा। यस कारणले पनि हामीले चाहिँ धिमे बाजालाई चाहिँ हामीले चाहिँ यो बागमती प्रदेश स्तरीय आयोजना गरेका छौँ र यो धिमे बाजाको पनि आफ्नै किंवदन्ती छ, आफ्नै इतिहास छ। यो पौराणिक हाम्रो चाहिँ हिन्दू धर्मसँग पनि जोडिएको छ र यो हामीले तपाईँहरूलाई यो प्रेस मिट मार्फत चाहिँ यसको चाहिँ किंवदन्ती, यसको पौराणिक ऐतिहासिक चिज यहाँहरूको चाहिँ हात हातमा पनि पठाएका छौँ। यसलाई मैले यो चाहिँ हाम्रो ऐतिहासिक र किंवदन्तीसँग पनि जोडेर अगाडि र यो हामीले चाहिँ बागमती प्रदेश स्तरीय धिमे बाजा प्रतियोगिता चाहिँ किन गर्न पर्यो भनेर हामीले चाहिँ केही आधारहरू पनि तयार गरेका छौँ। पछिल्लो समय धिमे बाजाप्रति नयाँ पुस्ताको आकर्षण बेग्लै बढेको छ, धिमे प्रशिक्षण बढेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा मात्र नभई धिमे बागमती प्रदेशका अन्य जिल्लाहरूमा पनि विद्यमान चलनचल्तीमा आफ्नो मौलिक परम्परामा चाहिँ सञ्चालित रहेको छन्। मौलिक कला संस्कृतिको स्वगतको रूपमा परिचित धिमे बाजाप्रति बढ्दो आकर्षणलाई हामीले चाँगुनारायण नगरपालिकाका विद्यमान पर्यटकको सम्भावनासँग जोड्नका लागि यो प्रतियोगिताको कल्पना गरिएको हो। चाँगुनारायण नगरपालिकाले विक्रम सम्वत 2082लाई नगरकोट भ्रमण वर्ष घोषणा गरिसकेको अवस्थामा उक्त भ्रमण वर्षलाई वडा वडामा पुर्याउन तथा भ्रमण वर्ष सफल बनाउनका लागि बागमती प्रदेश स्तरीय प्रथम धिमे बाजा सम्पन्न गर्न लागेका हौँ। यसका साथै यस प्रतियोगिताका उद्देश्यहरू हामीले निम्नअनुसार तय गरेका छौँ। एक, परम्परागत बाजामा युवाको आकर्षण र पुरा पुस्तान्तरण गर्नका लागि हामीले यो आयोजना गरेका छौँ। नेपाली परम्परा, संस्कृति, कला, बाजा तथा भाषाको संरक्षण र सम्वर्धन गर्न, चाँगुनारायणमा आन्तरिक पर्यटकहरू बढाउन, नगरभित्र वडागत रूपमा रहेका मूर्त अमूर्त कला संस्कृतिको जोगर्ना गर्न, यी विभिन्न उद्देश्यका साथ हामीले यो प्रथम प्रदेश स्तरीय धिमे बाजा हामीले आयोजना गर्दैछौँ। हामीले यो प्रतियोगिता हामीले चाहिँ 2081 साल पुस 30 गते शनिबारका दिन हामीले चाहिँ यो आयोजना गर्दैछौँ। हामीले यो कार्यक्रमको चाहिँ स्थान चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथली फाँटमा हामीले आयोजना गरिरहेका छौँ र यसको आयोजनामा सहभागी हुनका लागि पाइन चाहिँ सबै क्षेत्रको, सबै जिल्लाको, सबै पालिका वडाका धिमे बाजा प्रतियोगितामा सहभागी हुन चाहने सम्पूर्णलाई हामीले चाँगुनारायण नगरपालिकाको कार्यालय खरिपाटी को यो कार्यालयमा चाहिँ उहाँहरूले यो प्रतियोगिता सहभागी प्रतियोगिताको चाहिँ दर्ता गर्न सक्नुहुनेछ भने हामीले नगरपालिकाको वेबसाइट मार्फत पनि यसलाई चाहिँ हामीले वेबसाइटमा पनि राखेका छौँ। र फारम बुझाउनको लागि अन्तिम मिति हामीले यो पुस 15 गतेसम्म चाहिँ हामीले अन्तिम मिति राखेका छौँ र आज हामी 11 गते हामी प्रेस मिट गर्दैछौँ। यो मार्फत यदि त्यस्तै यो प्रतियोगितामा यो सहभागी हुन इच्छुक हुनुभयो भने हामीले एक दिनको लागि चाहिँ थप समय अलिकति अभाव कारण एक दिन थप गर्न सक्ने हामीले चाहिँ यसको चाहिँ तयारी आन्तरिक गरिरहेका पनि छौँ र दर्ताका लागि दर्ता शुल्क हामीले रु 1000 तोकेका छौँ भने यसको चाहिँ हामीले निर्णय प्रक्रिया र प्रतियोगितामा चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रथम, द्वितीय, तृतीय हामीले घोषणा गर्ने यसका चाहिँ विभिन्न हामीले चाहिँ मापदण्डहरू पनि हामीले चाहिँ तय गरेका छौँ र यी माथिका मापदण्डहरू चाहिँ उत्कृष्ट, द्वितीय, तृतीय हुनका लागि हामीले अङ्क भारहरू पनि विभाजित गरेका छौँ। त्यो विभाजित मापदण्ड अनुसार नै चाहिँ हामी चाहिँ उत्कृष्ट र चाहिँ प्रथम, द्वितीय, तृतीय गर्नेछौँ। त्यसका लागि निर्णायक मण्डल पनि त्यही विषयगत, विशेष क्षेत्रगतको चाहिँ निर्णायकज्यूहरूलाई नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसको चाहिँ जिम्मेवारी दिएका छौँ। र साथसाथै यो धिमे बाजा हामीले गर्नुपर्ने र यसको महत्त्व र यसका चाहिँ विषयमा थप जानकारीका लागि हामीले विभिन्न चरणहरूमा छलफल गरेर विभिन्न विषयहरूलाई समेटेर यो प्रतियोगिता चाहिँ वास्तवमा गर्न जरुरी रहेको छ भनेर हामीले चाहिँ यहाँहरूलाई यो लामो पनि छ, यो तपाईँहरूको हातमा पनि हामीले चाहिँ दिइसकेका छौँ। यसमा चाहिँ हामीले विशेष 11वटा विषयहरू तोकिएर चाहिँ धिमे बाजा सन्दर्भमा हामीले चाहिँ विस्तृत व्याख्या गरेका छौँ। यो पनि यहाँहरूले चाहिँ अध्ययन गरिदिनु हुन र यो चाहिँ प्रसार प्रसार र जानकारमा ल्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो हामीले धिमे बाजा आयोजना गरिसकेपछि यसको आकर्षण र आगामी दिनमा यो प्रथम छ भने भोलि भविष्यमा दोस्रो, तेस्रो संस्करण अनुसार हामी लिएर जानेछौँ र सहभागी टिमलाई उत्प्रेरणा होस्, उत्साहित होस् भनेर हामीले नगद पुरस्कार प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर हामीले नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ भने उत्कृष्ट हामीले चाहिँ प्रस्तुतिलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि पुरस्कृत गर्नेछौँ भने छुट्टै दशौँ स्थानसम्म पुग्ने हाम्रो चाहिँ सहभागी टिमहरूलाई हामीले चाहिँ हामी उपहार स्वरूप हामीले धिमे बाजा पनि हामीले उहाँहरूलाई उपलब्ध गराएर थप हामी चाहिँ धिमे बाजाप्रतिको चाहिँ यो संस्कृति, यो कलालाई हामी जोगाउनको लागि चाहिँ गर्नेछौँ भने सम्पूर्ण सहभागी टिमहरूलाई हामीले मायाको चिनो र प्रमाणपत्र पनि हामीले चाहिँ उपलब्ध गराउनेछौँ। र यो धिमे बाजा सँगसँगै विशेष आकर्षणको रूपमा हामीले चाहिँ त्यो प्रतियोगिता अवधिमा हामीले चाहिँ विशेष नेवारी खाजाको खानाको हामीले स्टलहरू राख्नेछौँ। र यो सँगसँगै हामीले चाहिँ हाम्रो नगरपालिकामा हामीले उद्यम विकास, स्वरोजगार, उद्यमी व्यवसायीहरू बनाएको चाहिँ घरेलु हाम्रो आन्तरिक या स्रोतबाट चाहिँ हामीले निर्माण गरेका विभिन्न व्यवसायहरूको चाहिँ हामीले प्रदर्शनी पनि गर्नेछौँ। जस्तै हस्तकलाबाट उत्पादित हाम्रा चाहिँ घरेलु सामग्रीहरू लगायत विभिन्न चिजहरूको पनि हामीले चाहिँ यो त्यहाँ हामीले चाहिँ प्रस्तुतिकरण हामीले त्यो स्टलहरू राखेर त्यसको पनि प्रचार प्रसार गर्नेछौँ। र यो नगरकोट भ्रमण वर्ष 2082मा चाहिँ हामीले सबै वडाहरूमा यो वर्षभरि नै हामीले उत्पादन गरेका, हामीले चाहिँ नगरपालिकाले चाहिँ हाम्रा नागरिकहरूलाई चाहिँ उद्यमी बनाएको, व्यवसायी बनाएको, स्वरोजगार बनाएका, उत्पादन गरेका, घरेलु उत्पादन गरेका ती सबै कुराहरू चाहिँ हामीले हाम्रो चाहिँ कोसेली घर र हाम्रो वडा वडामा चाहिँ वडागत रूपमा चाहिँ स्टलहरू राखेर पनि हामी यो भ्रमण वर्षभरि चाहिँ त्यसको चाहिँ प्रचार गर्ने र व्यवसायी र उत्पादनकर्तालाई चाहिँ अझ उत्प्रेरित गर्नका लागि चाहिँ हामीले चाहिँ यो लक्ष्यका साथ यो एउटा चाहिँ डेमोन्स्ट्रेसनको रूपमा चाहिँ त्यो धिमे बाजा प्रतियोगितामा पनि हामी राख्न गइरहेका छौँ।
के भन्दै आउँथ्यो, पुरस्कारको विषयमा भन्दै आउँथ्यो। सोसियल धिमे भन्थे, होसियाल होस्याल।
र अघि नै पनि कुरा आएको छ, ताथलीमै हामीले चाहिँ किन सुरु गर्नु पर्यो र यो किन नगरकोट भ्रमण वर्षलाई नै केन्द्रित गरेर नै हामीले यो धिमे बाजा प्रतियोगिता चाहिँ प्रदेश स्तरीय आयोजना गरेको कारण पनि यही नै हो। हामीले ताथलीमै गर्नुपर्नेका कारण पनि हाम्रो मूल नारा पनि छ, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भन्ने नाराका साथ यस नगरपालिकाले वडा नम्बर 9 ताथलीलाई चिन्न र चिनाउन यस वडामा रहेका विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको पहिचान प्रवर्धनमा सहयोग पुर्याउनमा का लागि पनि हामीले ताथली नै रोजेका हौँ। साथै नगरकोट भ्रमण वर्ष 2082लाई वडा वडा तहमै पुर्याई यसलाई सफल बनाउने सिलसिला अन्तर्गत यो कार्यक्रम वडा नम्बर 9मा नै गर्न लागेका छौँ। यसले भ्रमण वर्षलाई थप प्रभावकारी बनाउने हाम्रो अपेक्षा छ। यो स्थान ऐतिहासिक महत्त्वका साथै एसियामै दुर्लभ मानिएको चट्टान अभिलेख र धार्मिक महत्त्वको आदि ब्रह्मायणी, ठुली ब्रह्मायणीको काखमा रहेको छ भने चाँगुनारायण नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको चाँगुनारायण फास्ट ट्र्याक खण्ड सुराल र ताथली खण्डको बालाटोलमा रहेको यो हाम्रो चाहिँ जुन ताथली फाँट भनेका छौँ हामीले, त्यो खण्डमा रहेको क्षेत्रमा यो आयोजना गर्न लागेका छौँ। र यो कार्यक्रम स्थलबाट कलमसी खावाको सहजै दृश्य गर्नका साथै सोही ठाउँ हुँदै सहजै हामी नगरकोट पुग्न पनि सकिने हाम्रो चाहिँ सडक मार्ग रहेको कारणले पनि हामीले यसलाई चाहिँ प्रचार प्रसारका रूपमा चाहिँ ताथलीमै यसलाई चाहिँ हामीले रोजेका छौँ। र यसका लागि हामीले चाहिँ अहिले हामीले केही बजेट सुनिश्चित पनि गरेका छौँ र हामीलाई अपेक्षा छ यस प्रतियोगितामा काठमाडौँ उपत्यकाका साथै काभ्रे, पलाञ्चोक, सिन्धुपलाञ्चोक, मकवानपुर, दोलखा, नुवाकोट, धादिङ लगायतका जिल्ला र ती जिल्लाका नगरपालिका, गाउँपालिकामा रहेका समुदाय, क्लब, संस्था, सङ्घ, समूह, दफा, भजन खल, विद्यालय गरी करिब 50 भन्दा माथिको टोलीहरूको सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। यसका लागि हामीले प्रदेशमा रहेका सबै स्थानीय तह 84वटै गाउँपालिका, 41वटै नगरपालिका, एउटा उपमहानगरपालिका र 3टा महानगरपालिकालाई हामीले पत्राचार गरिसकेका छौँ। यो कारणले पनि हाम्रो चाहिँ यो ठुलो नगरपालिकाको हाम्रो यो अहिलेसम्मकै प्रतियोगिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण र ठुलो प्रतियोगिता रहेका कारणले गर्दाखेरि नै यसलाई अझ त्यही ढङ्गले चाहिँ सफल बनाउनका लागि आज हामीले प्रेस मिट गरेको कारण पनि यो अर्थ छ। यो कारण हामीले नगरकोट भ्रमण वर्ष र यसको चाहिँ मूल मर्म हाम्रो भित्री उद्देश्य हामीले चाहिँ चाँगुनारायण नगरपालिकाभित्र सबै वडामा रहेका सबै क्षेत्रहरूलाई उजागर गर्दै सबै नगरवासीलाई चाहिँ हामीले यो महोत्सवमा सहभागी गराएर आउने आन्तरिक स्वदेशी विदेशी पर्यटकहरू चाहिँ यो नगरमा 82 सालमा आइसकेपछि आगामी दिनमा नगरकोटको चाहिँ आर्थिक समृद्धिमा, चाँगुनारायणको आर्थिक समृद्धिमा चाहिँ यसले ठुलो कोसे ढुङ्गोको चाहिँ साबित हुनेछ भन्ने उद्देश्यका साथ नै एकदम हामीले बहु महत्त्वकांक्षी यो चाहिँ आयोजना, यो हामीले चाहिँ भ्रमण वर्ष आयोजना गरेका कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण पत्रकार जगत, सञ्चारकर्मी जगत साथीहरूको ठुलो यसमा हिस्सा रहने भएको कारणले आजबाट हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2000लाई सफल बनाउनका लागि अनौपचारिक रूपले चाहिँ हामी प्रारम्भमा भक्तपुरले आफ्नो महोत्सव सिद्धाइसकेको छ, मध्यपुरको भोलिबाट प्रारम्भ हुँदैछ र 12, 13, 14 सिद्धेपछि 15 गतेबाट अब हामी चाहिँ चाँगुनारायणको नगरकोट भ्रमण वर्ष, चाँगुनारायणको भ्रमण वर्ष महोत्सवमा चाहिँ हामी लाग्ने भएको कारणले यसको पूर्व सन्ध्याले पनि एउटा ठुलो अर्थ राख्छ भन्ने दृष्टिकोणले पनि आज हामीले चाहिँ यो प्रेस मिट गरेका छौँ। मलाई विश्वास छ सबै साथीहरूले यसमा हामीलाई साथ सहयोग र हाम्रो यो क्षेत्रमा भएका हरेक सम्पदा, ऐतिहासिक, पुरातात्विक र हाम्रो यो प्राकृतिक मनोरम क्षेत्रको चाहिँ यहाँको ठाउँको चाहिँ सबै कुराको चाहिँ हामीसँग भएका साधन स्रोतको चाहिँ उपयोग गरेर यसको प्रचार प्रसारमा चाहिँ स्वदेशी विदेशी पर्यटक भित्राउन यहाँहरूको ठुलो हात रहने कुरामा हामी सदैव यहाँको साथ र सहयोगको अपेक्षा गर्दै अन्त्यमा यस प्रतियोगिताको बारेमा यहाँहरूको प्रतिष्ठित सञ्चार माध्यमहरूबाट समाचार प्रकाशन तथा प्रसारण गरी प्रचार प्रसारमा सहयोग गर्नुहुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। आजको यो कार्यक्रममा तपाईँहरूको सहभागिताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो नगरकोट भ्रमण वर्षको सन्दर्भभन्दा पनि हाम्रो यो बागमती प्रदेश स्तरीय धिमे बाजाका सन्दर्भमा यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूको जिज्ञासा मेटाउने कोसिस हामी गर्नेछौँ भन्दै अहिलेलाई यहाँहरूलाई स्वागत गर्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद। नमस्कार।